वेदशास्त्र पुराणानि भूतानि सकलान्यपि येनार्थवन्ति तं किं नु विज्ञातारं प्रकाशये। वेद शास्त्र पुराण समस्त भूतमात्र जसबाट अर्थवान भइरहेका छन्, त्यो सर्वसाक्षी ब्रह्मलाई, परमात्मालाई कसले प्रकाशित गर्न सक्दछ? न मनुष्यले, न बुद्धिले, न वेद शास्त्रले नै प्रकाशित गर्न सक्दछ। ब्रह्म भएकाले वेदशास्त्र अर्थवान भएका छन् भन्ने कुरो, जीव जगत अस्तित्ववान भएका छन् र वेदशास्त्र अर्थवान भएका छन्। र त्यो सर्वसाक्षी जो ब्रह्म हो ऊ स्वतः प्रकाशित छ, सर्वप्रमाण असिद्ध छ। कुनै पनि प्रमाणद्वारा सिद्ध हुनेवाला त्यो प्रमाण प्रमेयको तर्कजाल शब्दजाल भन्दा भिन्न छ। तर्क प्रमाण व्यवहारिक हुन् भन्ने कुरो गर्यौं। ल अग्रे, एष स्वयं ज्योतिरनन्त शक्तिं आत्मा प्रमेय सकलानुभूतिः यमेव विज्ञाय विमुक्तबन्धो जयत्ययं ब्रह्मविदुत्तमोत्तमः। अर्को दोस्रो चिजद्वारा प्रकाशित नहुने जो स्वयं प्रकाश रूप शक्ति हो त्यो कस्तो छ भन्दा एषः स्वयं ज्योतिः, स्वयं ज्योति स्वरूप, स्वयं प्रकाश, आफै बलेर उज्यालो हुन्छ। सूर्यलाई देख्नका लागि सूर्यै बलेको हुनुपर्छ। सूर्य आफै प्रकाशित भएर अन्यलाई प्रकाशित गर्दै आफू पनि प्रकाशित हुन्छ। अनन्त शक्ति सम्पन्न छ। अनन्त शक्तिको जो स्वयं आत्मा स्रोत हो, जो अप्रमेय छ। प्रमेय भनेको तर्क र प्रमाणद्वारा जो सिद्ध हुन्छ त्यो प्रमेय हो, प्रमेय जगत हो, प्रमेय वस्तुहरू हुन्, प्रमेय दर्शनहरू हुन्। पर्वतो वन्यमान धुमात भन्दा त्यहाँ प्रमेय हुन्छ हो, प्रमाद्वारा त्यो कुरो सिद्ध गरिन्छ। घट अस्ति भन्दा प्रमाद्वारा सन्निकर्ष व्यापारद्वारा सिद्ध हुन्छ। तर कुनै पनि प्रकारले तर्कद्वारा प्रमाणद्वारा ब्रह्म सिद्ध हुँदैन, बुद्धिको विषय हुन सक्दैन। र ब्रह्मलाई ज्ञानीहरूले के भने अनन्त छ, अप्रमेय छ। किनभने प्रमा पनि सीमित अनुमान गरेका छौँ हामीले, 4, 5, 6, 8, 10 जति प्रमाहरू छन्। सर्वानुभव स्वरूप आत्मा छ, सबैको अनुभव स्वरूप। सबैको अनुभव भनेको सबै मान्छेले अनुभव गर्ने भन्ने अर्थ होइन हो। सम्पूर्ण अनुभवको एकमात्र स्रोत उसले मात्र जो अनुभूति गर्छ। र यसलाई जानिसकेपछि, यस्तो आत्मस्वरूपलाई बोध गरिसकेपछि ब्रह्मवेत्ताहरूमा सर्वश्रेष्ठ महात्मा जो छ ती महापुरुषहरू संसार बन्धनबाट के हुँदछन्? मुक्त भई सम्पूर्ण जगतमा धन्य धन्य हुन्छन्। उनीहरूको जय हुन्छ, जय हुन्छ, विजय हुन्छ, पूर्ण बन्दछन्। र यो जीवनको लक्ष्य हो। न खिद्यते नो विषयै प्रमोदते न सज्जते नापि विरज्यते च स्वस्मिन् सदा क्रीडति नन्दति स्वयं।
निरन्तरानन्दरसेन तृप्तः।
निरन्तरानन्दरसेन तृप्त न खिद्यते। त्यो मुक्त साधक धन्य भएको आत्मज्ञानी मुक्त साधक जसको न कुनै विधि नियमको बन्धन छ, सर्वबन्धनातीत साधक न खिद्यते, न दुखी हुन्छ। अब सबै गुणहरू भगवद्गीताको 12 अध्यायबाट त्यो जुन लक्षण बताएको छ, यस्मान्नो द्विजते लोको अद्वेष्टा सर्वभूतानां मैत्र करुणा एव च देखि लिएर तलका सम्पूर्ण श्लोकहरू त्यो मुक्तको लक्षणहरू हुन्। त्यहाँ भक्तको भनेर जो दिइएको छ भक्ति योगमा भक्त कस्तो हुन्छ भन्दा यस्मान्नो द्विजते लोको लोकान्नो द्विजते जयः हर्षामर्ष भयो भयोद्वेगैर्मुक्तो यः स च मे प्रियः। सबै लक्षण यस्तो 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 हुन्छ है भक्त भनेको छ। त्यो भक्त नै यो मुक्त हो। ठिक छ। भक्ति सूत्रमा भक्तिशास्त्रमा आउने भक्त नै वेदान्तको मुक्त हो। भक्ति ग्रन्थमा आउने भगवान नै वेदान्तको ब्रह्म हो, परम सत्ता हो, अनिर्वचनीय तत्व हो, आत्मा हो। कुरो बुझ्यो? भाषा के हुँदैछ, यसले आत्मा भन्छ। उपनिषद पढ्दा, विवेकचूडामणि पढ्दा आत्मा भनिन्छ, गीता पढ्दा, भागवत पढ्दा परम सत्यलाई के भनिन्छ? भगवान भनिन्छ, कृष्ण भनिन्छ। स एकः वस्तुतः त्यो चिज पाठ भेदले, काल भेदले, विषय भेदले, व्याख्या भेदले अलग अलग संज्ञा दिइयो, तर तत्त्वतः एउटै हो। ल, र त्यहाँ बताएको। अनि दोस्रो अध्यायमा अर्जुनले सोधे, भगवान स्थितः प्रज्ञस्य का भाषा, प्रज्ञामा स्थित भएको साधक हो कस्तो हुन्छ भन्दा जुन गुणहरू आए, लक्षणहरू आए, के आयो त्यहाँ? समाधिस्थस्य प्रजहाति यदा कामान सर्वान् पार्थ मनोगतान् आत्मन्येवात्मना तुष्टः न खिद्यते। ऊ दुखी हुँदैन। किन हुँदैन? किनकि ऊ आत्मन्येवात्मना तुष्टः। दुःख हुँदा हुन्छ कतिखेर? जब मोह भङ्ग हुन्छ। दुःख कतिखेर हुन्छ? जब मोह भङ्ग हुँदा दुःख हुने हो। मोह के हो? असत वस्तुमा मम भावना हो, मिथ्या वस्तुमा मम भावना मोह हो। मिथ्या वस्तुसँगको सम्पर्क के हो? मोह हो। फाल्तु चिज आएर टाँसियो र त्यही जस्तो भयो भने त्यो के हुन्छ? मोह हुन्छ। धेरै दिन ननुहाएकाले कपालमा चायाहरू बाक्लो भएर यति यति थाक लाग्यो र यसो कोर्दा ओर्दा यसो हेर्दा त्यो टाउकै जस्तो देखियो, तर ऊ हुन चाहिँ के थियो? चाया थियो। धेरै दिन ननुहाउनेहरूको मैला एकदम टाँसिएर माटो हो तर शरीरै जस्तो भयो, शरीरसँग उसको तादात्म्य भयो। त्यसलाई खुर्केर निकाल्दाखेरि दुख्छ। मजाले नुहाएर कोर्यो भनेदेखि कपाल दुख्छ, धेरै दिन ननुहाएको बाक्लो फोहोरहरू थुप्रेकोलाई हो। मोह निक्लिँदाखेरि दुख्यो, किनभने मिथ्या तत्त्व नै म भएको थियो टाँसिएर नि, बुझ्यौ? असतलाई म मानिरहेको थियो साथीले। त्यस कारणले गर्दाखेरि नखिद्यते, त्यो साथी त मुक्त साथी त उसले कसैलाई मानेकै छैन। दोस्रो व्यक्तिले यो नभई म रमाउँछु रमाउँदिनँ भनेकै थिएन, यो नभई मलाई हुँदैन भनेकालाई पो त्यो लगिदिँदा रुन्छ हो। जसलाई रमाउनका लागि अर्को चाहिएन, अर्को माने मान्छे मात्रै होइन, दोस्रो सत्ता, दोस्रो विषय, मान्छे चिजबिज होइन। जो आत्मन्येवात्मना तुष्टः, स्वयंमा बोधमा जो रमण गरेको छ ऊ साधक त्यो मुक्त न खिद्यते, न विषयैः प्रमोदते, विषयको प्राप्तिद्वारा न ऊ आनन्दित नै हुन्छ। कसैले 1000 रुपियाँ प्रणाम गरे, कसैले एक थाल खीर खाना दिए, कसैले घुमाउन लगे भने पनि ऊ खुसी, कसैले प्रशंसा गरे भने पनि ऊ आनन्दित। न विषयै प्रमोदते, न सज्जते, न आसक्त हुन्छ, नापि विरज्यते छ। त्यसो भए विरक्त भएर ऊ डराउँछ त?
हो। त्यहाँ जाँदा मलाई अप्ठ्यारो हुन्छ, म कम्फर्टेबल हुन्न भनेर डराउँछ नि त प्राथमिक जीव। कुनै चिजमा मोहित भएको व्यक्ति कुनै चिजदेखि डराउँछ पनि हो। मुक्त साधक न भिडदेखि डराउँछ न एकान्तमा डराउँछ। उसका लागि सबैतिर उस्तै हो, सहजानुभूति। सहजानुभूति चाहिँ उपलब्ध हो, उपलब्धि हो। त्यस्तो ठाउँमा मलाई अलिक गाह्रो हुन्छ, उस्तो ठाउँमा मलाई सजिलो हुन्छ भन्ने भेदाभेद उमा रहँदैन। सहजताको अभ्यास उसमा प्राप्त भएको छ। न सज्जते, काहीँ कुनै ठाउँमा न खुसी हुन्छ, न कुनै ठाउँमा विरज्यते, विरक्त हुन्छ। भनेको कस्तो हो यो विरज्यतेको अर्थ? विरक्त त फेरि हुनुपर्छ भन्दा निश्चित चिजमा विरक्ति हुँदैन भनेको हो। फलानु थोक भए म खान्छु, सज्जते भो, ए यो पकाएको छ त्यो म खान्न, विरज्यते भो। यस्तो खालको सज्जते र विरज्यते चाहिँ होइन। पूर्ण विराग भएपछि जहाँ भिडमा पनि उसलाई सहजै छ, एकान्तमा पनि सहजै छ। किन छ? किनभने दोस्रो चाहिएन नि त उसलाई। हो, हामी धेरै प्रभावित हुँदा अप्ठ्यारो हुने हो। दोस्रो ठाउँमा जाँदा मलाई अप्ठ्यारो भयो, हो, यस्तो खाँदा अप्ठ्यारो भयो। किन? त्यसमा तादात्म्य भएकाले गर्दा, द्वेष भएकाले गर्दा जीवलाई असहज भएको हो। द्वेष हटाइदेऊ, जस्तो छ त्यस्तो स्थितिलाई स्वीकार गर, सजिलो हो। त्यो उपलब्धि साधकले प्राप्त गर्छ। ऊ न सज्जते नापि विरज्यते, कम्प्लेन छैन, यो चिज म नगर्दा हुँदैन भन्ने छैन। न विरज्यते स्वस्मिन् सदा क्रीडति। कस्मिन् क्रीडति? आफैमा ऊ रमण गर्दछ, आत्माराम छ। आत्मनि रमते स्वस्मिन् सदा क्रीडति नन्दति स्वयं, आफै खुसी हुन्छ, तृप्त छ, आफैसँग रमाउँछ, खेल्छ, दोस्रो चाहिँदैन। निरन्तरानन्द रसेन तृप्तः, आनन्द रसले जो स्वयं तृप्त छ, अर्को चिज हाल्नु उसलाई पर्दैन र अर्को चिज तृप्तमा अट्दैन पनि। भरी भाँडोमा अर्को चिज हाल्दा पोखिन्छ, त्यो अट्दैन पनि। त्यस कारणले ऊ स्वतः पूर्ण छ, निरन्तरानन्दमा छ। सस्मिन् सदा क्रीडति नन्दति स्वयं, आफैमा रमाउने, आफैसँग खेल्ने, आत्माराम हुने। त्यसो हुँदा जीवन सहज हुन्छ। यो सम्भव छ। यो सम्भव हाम्रो पूर्वीय दर्शनशास्त्रहरूले, वैदिक साहित्यले, ज्ञान परम्पराले हामीलाई यी कुरा यस्तो गर्न सकिन्छ त, मान्छे त आलम्बन बेगर एकछिन बाँच्दैन, केही न केही चाहिन्छ भने दार्शनिकहरूले पश्चिममा, ऋषिहरूले भने चाहिँदैन, एक्लै पनि स्वयं पनि परिपूर्ण भएर जिउँदै नमरिकन स्वर्ग नगई, कुनै दिव्य लोक नगई, हो, यहाँ केही गर्दा सुख नभएपछि मान्छेले परलोकको कल्पना गरे। यहाँ यस्तै भयो, ठिकै छ, अब के गर्नु, स्वर्ग गएर मजाले खिर खाएर सुतिन्छ। यहाँ उसले मिलाउन सकेन, बोध भएन, हो, यहाँ यस्तै भयो, केही छैन, मरेपछि त छ नि धाम, सुनको उच्यानहरू मिल्छ, एउटा सिँगै विमान मिल्छ भन्दाखेरि जीवलाई एउटा, तर यसले व्यवहार वर्तमान चाहिँ जहिले अपूर्णै रह्यो। परलोक कल्पनाले के गर्यो, वर्तमानमा द्वन्द्वै रहिरह्यो, अभावै रहिरह्यो, अपूर्णै रह्यो, क्षुद्रताहरू रहने अवकाश मिल्यो। किनभने यहाँ अहिले मैले अलिक बिगारे पनि अर्को जन्ममा वा अर्को लोकमा गएर माफी माग्छु भन्ने भावले जीवको वर्तमान बिग्रियो। र यो कुरोलाई वेदान्तले विशेष गरेर सम्झायो, साथी अहिले हो, अहिले आनन्द हुन सकिन्छ, अहिले मुक्त हुन सकिन्छ। यहाँ मुक्त नभएको मान्छे कहीँ गए पनि मुक्त हुँदैन। यहाँ बोधमा उपलब्ध नभएको मान्छे कहीँ कुनै लोकमा गएर उड्नेवाला, यही नै स्वर्ग हो, यही नै मृत्यु हो, यही नै पाताल हो, यही नै परमधाम हो। र यिनै तिमीले जाग्नुपर्छ, बिउझने कुरो छ, थाहा पाउने कुरो छ, संयमित हुने कुरो छ। त्यो सम्भव छ भने र यो विचार पूर्ण विचारको रूपमा विश्वमा आयो। क्षुधां देह व्यथां त्यक्त्वा बालक क्रीडति वस्तुनि विद्वान् रमते निर्ममो निरहं सुखी। विद्वानको मुक्त साधकको तुलना बालकसँग गरिन्छ, उन्मत्तसँग गरिन्छ, पागलसँग, जडसँग पनि गरिन्छ, विभिन्न अवस्थासँग गरिन्छ। बालकसँग यहाँ तुलना गरियो, जस्तै क्षुधाम देह व्यथाम त्यक्त्वा बालक क्रीडति वस्तुनि। बालक जसरी भोक लागिरहेको छ, रोइरहेको छ, भोक लाग्यो भन्दै थियो, भर्खरै भर्खरै एउटा के भेटेर फेरि खेल्न थाल्यो, भोक बिर्सिहाल्यो। शरीरमा कुनै पीडा थियो, कोही रोग लागेको थियो, कोही घाउ खटिरा थियो, त्यो कुरोलाई पनि उसले त्यागेर वस्तुनि क्रीडति, वस्तुमा ऊ खेल्दछ। खेल्दाखेरि उसले बिर्सिन्छ, भोक पनि बिर्सिन्छ, शारीरिक पीडा पनि उसले बिर्सिन्छ। जस्तो प्रकारले त्यस्तै प्रकारले तथैव विद्वान रमते, तथैव विद्वान विद्वान पुरुषले कुत्र रमते, ब्रह्मणि रमते, ब्रह्म वस्तुमा ऊ खेल्दा खेल्दै, वस्तुको अर्थ ब्रह्म पनि हुन्छ, वस्तु ज्ञान मोक्ष हो। लोक व्यवहारमा वस्तु भन्दा पदार्थ हुन्छ, ज्ञान परम्परामा वस्तु शब्दले ब्रह्मलाई पनि संकेत गर्छ। र बोधको उपल्लो स्थितिमा वस्तुमा उपलब्ध भएको साधकका लागि बच्चो जसरी खेलौनामा भोक र पीडा बिर्स्यो, त्यस्तै ब्रह्ममा रमण गरेको साधकले निर्ममो निरहम सुखी, निर्मम भएर, ममता रहित भएर, अहंकार रहित भएर परम सुखानुभूतिमा ऊ रमण गर्दछ। उदाहरण दिइयो। कसरी गरिन्छ त भन्दा त्यो कस्तो खालको क्रीडा हो भन्दा चिन्ता शून्यमदैन्य भैक्षमशनम सरेद्वारिषु स्वातन्त्र्येण निरङ्कुशा स्थितिरवेत् निद्रा श्मशाने वने वस्त्रं क्षालन शोषणादिरहितं दिग्वास्तु शय्यामहे सञ्चारो निगमान्तवीथिषु विदा क्रीडा परे ब्रह्मणि। चिन्ता शून्यम अदैन्यम अदैन्य भैक्षम अशनम पानम सरिद्वारिषु। चिन्ता शून्य भएर त्यो ब्रह्मवेत्ता विद्वान चिन्ता र दीनता, अदैन्यम दीनता, दीन भनेको दुखी, गरिब, अभाव, अझै कस्तो भन्दा के गर्नु भएन भनेर ल्याङ ल्याङ गरिरहने खालका हुन्छन् नि, म त छैन, के गर्ने, गरिब हो। वस्तु भएर र नभएर कोही गरिब हुनेवाला धनी गरिब त विचार हो। र मोक्षका लागि अध्यात्ममा त गरिबको महिमा बताइएको छ। भागवत स्वयं भगवान कृष्ण भन्नुहुन्छ कि मेरो सच्चा भक्तको मैले ऐश्वर्य हरण गरिदिन्छु, त्यसले गर्दा उसलाई भक्ति गर्न सजिलो। धनी मान्छे, पैसा भएका मान्छेलाई भजन गाउन गाह्रो छ। धनीमा तीनटा दोष छ, एउटा धन छ, अर्को धनको अभिमान छ, दुईटा भयो नि, धन छ, धनको अभिमान छ, अनि अझै धन प्राप्ति गर्ने उसमा तृष्णा छ।
तीनटा दोष भए। दरिद्रमा न धन छ न धनको अभिमान छ, दुईटा भएन। जम्मा उसँग के छ? धनको तृष्णा चाहिँ छ। मैले पनि 1-2 अर्ब हुन पाए हुन्थ्यो, अथवा हुँदै नभएको मान्छेले 10 लाख जति भए त हुन्थ्यो होला भन्ने पनि सोध्छ प्राथमिक रूपमा। पछि त्यो 10 लाखले केही पनि हुँदैन अनि फेरि करोडमा जान्छ। उसमा धनको तृष्णा चाहिँ छ, धन छैन, धनको अभिमान छैन, एउटा मात्रै रह्यो नि त तृष्णा। उसले गीता उपनिषद धर्मशास्त्र पढेर त्यो धन त होइन रहेछ हो वास्तवमा, सच्चा धन भनेको त आत्मा रहेछ, भजन रहेछ, भक्ति रहेछ भने फ्याटै बुझ्यो भनेदेखि त निस्किगयो बाटो उसको। केही बेचिरहनु पर्ने, केही मिलाउनु पर्ने हो, केही राखेर आउनु पर्ने भए पो राख्नु, फुत्तै हिँड्न सक्यो नि ऊ हो। र धनी मान्छेले चाहिँ कुरो अलिअलि बुझ्यो भने पनि व्यवहार मिलाउनै सक्दैन। फ्याटै अब दुई चारवटा घर छोडेर हिँड्न पनि अप्ठ्यारो। दुईटा कुर्ता मात्रै भएकोलाई पो सट्ट झोलामा हालेर हिँड्यो, सक्यो, अरू केही छैन, न सुन न चाँदी न पैसा, सजिलो छ नि हो। र दरिद्र नारायण, दरिद्र महान हो, जोसँग धन छैन त्यो महान हो है। र उसलाई दीनता अब छैन भन्ने भाव रहेन ज्ञानमा आइसकेपछि, बोधमा आइसकेपछि उही राजा भयो। अब दीनता सकियो, किनभने म आत्मा रहेछु, बोध रहेछ, जीवनमा बिहान बेलुका दुई छाक खाँदा हुँदो रहेछ, जे खाए पनि हुँदो रहेछ। र दीनता रहित त्यसको प्रमाण के दियो? भैक्षम असनम, भिक्षान्न सेवन गर्दै। किनभने डर सकिएर कुरो बुझिसकेपछि भिक्षा सेवन गरेर बाता भयो। जोगीहरू, सच्चा जोगीहरू के गर्छन्? भिक्षान्न सेवन गर्छन्। भोक लाग्दा भिक्षा मागो, खायो, अभ्यास गरो, भरे के खाने भोलि के खाने इत्यादि चिन्ताहरू त्यागिदिइसकेपछि राजा भयो कि भएन? भोलि के गर्ने भन्दै चिन्ता हुँदा भयो भिखारी भयो त। चिन्ता नभइसक्दा के भयो? राजा भयो। दीनता रहित भैक्षम असनम, भिक्षान्न सेवन गर्दै के पिउने त? पानम सरित बारिसु, जाँदा कुनै झरना भेटिन्छ, नदी भेटिन्छ, ती पानी पियो, भिक्षा मागेर भोजन गर्यो। स्वातन्त्र्येण निरङ्कुशा स्थिति रवि निद्रा श्मशाने बने, स्वतन्त्रतापूर्वक उसको स्थिति छ। निरङ्कुश, निरङ्कुश भनेको निरङ्कुश शासन भन्दा चाहिँ एक जबरजस्ती गर्ने, दमन गर्ने भनेको बुझिन्छ। तर निरङ्कुशको अर्थ हो, अङ्कुश भनेको किलो, आङ्कुशे, काँडो, आङ्कुशे त कहीँ अड्किन्छ नि त हो। त यहाँ निरङ्कुशको अर्थ के हो? स्वतन्त्र। यहीँ बसिरहनुपर्छ, यहीँ सुत्नुपर्छ हो भन्ने छैन, ऊ निरङ्कुश छ। मनोमानी, मनमानीको अर्थ फेरि यो मनमानी भनेको बोधमानी हो। कुरो बुझ्यौ? यो मनमानीको अर्थ कस्तो हो? बोधमानी हो है। स्वतन्त्र रूपमा यात्रा गर्छ। हेर, स्थिति निरङ्कुशा स्थिति अभिहि, कस्तो? अभि निर्भय छ। निद्रा श्मशाने भने कुटीसम्म पनि बनाउनु पर्दैन। अब उसलाई घुम्दै जाँदा कुनै श्मशानमा पुगिन्छ, श्मशान घाटमा ती सुतो आनन्दले, अरू सबै डराउँछन्, त्यहाँ जानु हुँदैन, तर्साउँछ, के हुन्छ भन्छन्, त्यहाँ परम शान्ति हुन्छ, कोही आउँदैन, चोर फटा पनि आउँदैनन् डरले। अनि श्मशानमा कोही कोही राम्रा चियानहरू हुन्छन्, अलिक अग्लो उठाएको मजाको बस्ने जस्तो चौतारा जस्तो देखेका छौ, त्यहाँ गएर मजाले सुत्ता भयो श्मशाने, अथवा कुनै वनमा गएर सुतो, डर छैन। अभिही पदार्थ मात्र हो, जगतलाई बुझेपछि डर के भयो त? सकियो नि। कतै श्मशानमा निद्रा, कतै वनमा।
वस्त्रम क्षालन शोषणादि रहितम, त्यो मुक्त आत्माराम, त्यो परम अवधूत कस्तो हुन्छ भन्दा वस्त्र क्षालन शोषणादि रहितम, लुगा धुने लुगा सुकाउने इत्यादि कर्मदेखि रहित। लुगा धुने सुकाउनेलाई चाहिँ आचार्यलाई पनि बडो दिगदार भएछ क्या, धो सुका धो सुका धो सुका, कहिल्यै सुकाएर सुक्दैन, कति हैरान छ हेर त, लुगा धो सुका धो सुका, कैयौँ समय लुगा धोरै बितिरहेछ छ कि छैन? धुने सुकाउनेदेखि अब ऊ रहित भो। दिग्वास्तु शय्यामही, दिग नै उसको वस्त्र भयो अब। अथवा वल्कलादीनामपि बोक्रा इत्यादि भने पनि भन्ने कुरो छ, तर बोक्रा पनि उक्का त्यो भित्तो त्यो काठ त्यति सजिलो बोक्रा निस्किन्छ के त रुखबाट नि, निकै मेहनत गर्नुपर्छ बोक्रा उक्काउन, अख्रक्क अप्ठ्यारो। बरु दिगम्बर भयो, दिशा नै जसको अम्बर छ हो। पूर्व पश्चिम उत्तर दक्षिणलाई लगायो, आकाश ओढ्यो सुत्यो, बुझ्यौ? आकाशको ओढ्ने भयो, पृथ्वी शय्या हो। राजाको त्यस्तो हुन्छ नि त, पृथ्वी नै शय्या भयो, आकाश ओढ्ने भयो, पूर्व पश्चिम उत्तर दक्षिणका लुगा भए, जुनसुकै श्मशानमा सुत्ता पनि भयो, देशका सबै वन आफ्नै हो, जग्गा के का लागि चाहियो हो? भोक लाग्दा हात मिजायो, जे पर्छ त्यो भोजन भइगयो। कति सजिलो छ जीवन हेर त। आँट हुँदा, बोध र आँट हुँदाखेरि जीवन हेर त कस्तो रहेछ। शय्यामही सञ्चारो निगमान्त वीथि सुविधाम, पृथ्वी बिछौना भयो होइन, अनि उसको सञ्चार आवागमन केमा छ? निगमान्त वीथिषु, वेदका शास्त्रका गल्लीहरूमा भ्रमण भइरहन्छन्, बजारका होइन है। कहिले केनोपनिषदका गल्लीमा विचार गरो, घुमो, घुम्दै जाँदा कुनै काहीँ छात्रहरू साधकहरू भेटिए, जिज्ञासाहरू ल्यायो भने कुनै श्रुतिका गल्लीमा गएर एकछिन बस्यो, कुनै महावाक्यका चेपमा एकछिन विश्राम गरो। निगम वाक्यका गल्लीमा जसको यात्रा छ, त्यस्तो परब्रह्ममा रमण गरिरहेको, महावाक्यमा रमण गरिरहेको, त्यस्तो परब्रह्ममा नै जो स्वयं क्रीडा गर्दछ त्यस्ता ब्रह्मवादीहरू हुँदछन्, त्यस्तो स्थिति हुँदछ है। र स्वयं शङ्कराचार्यले यो खालको जीवन जिउनुभयो। र पौराणिक पात्रहरूमा शुकदेवको कुरा आउँदा, भरतको कुरा आउँदा, योगीश्वरहरूको कुरा आउँदाखेरि यस्तो जीवन जिए, महावीरहरूले यस्ता जीवन जिए हो, परम अवधूतहरूले। कस्तो रहेछ त? विमानमालम्ब्य शरीरमेतत् भुनक्त्यशेषान् विषयानुपस्थितान् परेच्छया बालवदात्मवेत्ता यो व्यक्तलिङ्गो ननु शक्तबाह्य। त योसँग मिल्ने थियो हामीले पढेको साधना पञ्चकम, तिमीहरूले बिर्स्यौ? वेदो नित्यमधीयतां तदुदितम्। अब फेरि पढ्दा बल्ल अलिअलि बुझ्छौ, त्यतिखेर तिमीहरूलाई बेकार के हो जस्तो लाग्यो होला। यसको अर्को छ धैर्यं यस्य पिता, भन भन, क्षमाश्च जननी शान्तिश्चिरं गेहिनी सत्यं सुनुरयं दयाश्च भगिनी भ्राता मन संयमः शय्या भूमितलं दिशोऽपि वसनं ज्ञानामृतं भोजनं। भोजन के रहेछ? शय्या भूमितलं दिशोऽपि वसनं ज्ञानामृतं भोजनं एते यस्य कुटुम्बिनो वदशके कस्मात् भयं योगिनः। जसका कुटुम्ब यिनीहरू छन् त्यस्ता योगीलाई के को भय छ? अभिहि आयो नि यहाँ शब्द होइन, स्थिति अभिहि निद्रा श्मशाने भने जसका माता पिता धैर्य छन्, धैर्य पिता हुन्, क्षमा जसकी जननी हुन्। शरीरम एतत् शरीरम विमानम आलम्ब्य, मानौ यो शरीर त्यो जीवनमुक्त साधकले प्रयाण गर्ने विमान हो। शरीरलाई केसँग तुलना गरियो? विमानसँग तुलना गरियो। विमान के हो? साधन हो। विमान के हो? एयरपोर्टमा ओर्लिसकेपछि अब हामी विमान मुनि गएर त बस्दैनौँ, ओर्लेपछि उतै गेट पास लिने बाहिर जाने हो, हो कि होइन? विमान के हो? साधन हो। र शरीर रूपी विमानलाई मा बसेर भुनक्त्यशेषान विषयान उपस्थितान, स्वाभाविक रूपमा उपलब्ध भएका विषयहरूलाई भोग गर्दै, फेरि विषय भोग गर्दैको अर्थ फेरि अशेषान विषयान भुनक्तिको अर्थ स्वाभाविक रूपमा प्राकृतिक रूपमा प्राप्त विषयहरू हो, त्यसलाई स्वीकार गर्दै, न विरोध न समर्थन। कस्तो हो यो भन्दा काहीँ अम्बक फलिरहेको रहेछ घुम्दै जाँदा, त्यो अम्बक स्वाभाविक रूपमा प्राप्त विषय हो। ए म यस्तो खाने गरेको थिएँ यो खान्न भन्ने छैन। काहीँ भण्डारा रहेछ, काहीँ के बाटामा कसैले केही दिए के, त्यो पनि ठिकै छ हो। जो स्वाभाविक रूपमा उपलब्ध विषयहरू, विमानमा जाँदै गर्दा कुरकुरे ल्याएर दिए, पानी ल्याएर दिए, चक्लेट ल्याएर दिए, स्वाभाविक रूपमा दिए नि त विमानमा जाँदा, त्यो किन्नु परेन। यसमा फेरि विसङ्गति मनुष्यले मनले सोच्न सक्छ। अन्य वस्तुहरू दिए कसैले ल्याएर अब दारू पनि चढाउलान्, त्यस्ता पनि भक्तहरू छन्, भगवानलाई चढाउने परम्परा पनि छ नि त।
वीर अस्पतालको अगाडि एउटा मन्दिर छ, दारू चढाउँछ।
ए दारू देवताहरू, कोही महाराज पनि होलान्, दारूजी महाराज, त्यहाँको मठाधीश हुँदाखेरि त होइन, त्यस्तो होइन। जो युक्त विषय हो, विवेक त छँदैछ नि त। जो जीवन सहज हुनका लागि, बाँच्नका लागि हो, अपरिग्रहको पालना गर्दै सङ्ग्रह नगरिकन स्वाभाविक उपलब्ध भएका विषयहरूलाई भोग गर्दै माने प्रयोग गर्दै। यो भोग गर्नुको अर्थ एकदम रिल्याक्स गर्नु, मनोरञ्जन गर्नु, उडाउनु भन्ने अर्थ होइन। जस्तो यो किताब थियो, यसलाई मैले पढेँ भने पनि भोग गरेँ, एक गिलास पानी पिएँ भने पनि त्यसको मैले जलको भोग गरियो हो, एक च्यानो स्याउ खाइयो भने पनि त्यो खाद्य वस्तुको भोग गरियो, भगवानलाई भोग लगाइयो भने जस्तो। अब भोगी भन्दा चाहिँ खाइरहन इच्छा गर्ने भन्ने अर्थ हुन्छ लोक सामान्यमा। एक थाल भातले हुन्थ्यो, तर उसलाई पकौडा अचार के 20 थोक बनाएर खानुपर्ने भयो, त्यो भोगी भन्यो त्यसलाई हो। बिहान र बेलुका खाँदा हुन्थ्यो, तर घन्टा घन्टामा अलग अलग खानेकुराहरू खाएको खाइ गर्नु पर्यो उसलाई, चुब्रुक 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 चोरगाई जस्तो नि, मुख खाली नराखिकन खाएको खाइ खाएको खाइ खाएको खाइ गर्नु पर्यो हो, त्यसलाई भोगी भन्यो व्यवहारमा। तर एक गिलास पानी खानु पनि के हो वस्तुतः? तद्वस्तुको उपभोग हो नि त। त्यस कारणले गर्दा स्वाभाविक रूपमा उपलब्ध वस्तुलाई भोग गर्दै भनेको। भुनक्ति अशेषान विषयान उपस्थितान परेच्छया बालवदात्मवेत्ता, स्वाभाविक रूपमा प्राप्त भयो, आफूले मागेको होइन, त्यसलाई स्वीकार गर्दै बालक जस्तो आत्मवेत्ता। बच्चो खेल्दै थियो, कसैले ल्याएर चक्लेट दिए खाइदियो, कसैले ल्याएर एउटा कोला दियो, ठिकै छ, खेलिरहेकोमा उसलाई ध्यानै दिएको हुँदैन खाने वस्तुमा।
गेम खेलिरहेकोमा। यो व्यक्त लिङ्गो ननुसक्त बाह्य, जो वास्तवमा के छ? अव्यक्त लिङ्ग छ, प्रकट चिन्हदेखि रहित, स्त्री पुरुषको अभिमानदेखि रहित हो, जसको दृष्टिमा अब स्त्रीत्व, पुंस्त्व, क्लीवत्व आदि कुराहरू छैन, त्यस्तालाई भनिन्छ अव्यक्त लिङ्गो निजलावतुष्टो। शुकदेवलाई प्रयोग गरिएको छ यो शब्द। यो जुन अव्यक्त लिङ्गो यहाँ आयो नि भागवतमा, शुकदेवजी महाराजका लागि अव्यक्त लिङ्ग, जसको दृष्टिमा स्त्री पुरुष आदि भेद अब सक्यो, जीव मात्र दर्शन हुन्छ हो। त्यस्ता अनुसक्त बाह्य, आसक्ति रहित बाह्य पदार्थमा अनासक्त परम पुरुषहरू विचरण गर्दछन्। अब अझै अवधूतको स्वरूप वर्णन गरिरहेको छ। काल पूर्ण भयो।